नमस्कार दर्शकवृन्द, एकजना नेपाली काङ्ग्रेसका नेता पूर्व ऊर्जा मन्त्री दीपक खड्काको विषयमा निकै धेरै चर्चा परिचर्चा भए र उनी देश छाडेर भागिसके, नेपाल छाडेर अमेरिका गए, अमेरिका छाडेर त्यहाँ पनि नेपाली समुदायले खोज्न थालेपछि, खोजी गर्न थालेपछि अमेरिका छाडेर फेरि सिङ्गापुर गए भन्ने चर्चा परिचर्चा व्यापक भयो र मूलधारका मिडियाहरूमा अलि धेरै समाचारहरू आए यो विषयलाई लिएर। र यो देशका गृहमन्त्रीसँग सबै सूचना हुनुपर्ने हो, राज्य संयन्त्रसँग को कहाँ कुन अवस्थामा छ सबै सूचना हुनुपर्ने हो, जानकारी हुनुपर्ने हो। तर गृहमन्त्रीले पनि त्यसमै हाम फाल्दै भने कि एकजना पूर्व मन्त्री त देश छाडेर भागिसकेका छन्, अरू पनि भाग्न ठिक्क परेको अवस्था छ भनेर उनले पनि पुष्टि गरे कि नेपाली काङ्ग्रेसका नेता दीपक खड्का भागेका छन् भनेर। हामीले बिहानै एउटा लाइभ देख्यौँ, फेसबुक लाइभ। फेसबुक लाइभमा दीपक खड्का आफ्नो जलेको घर अगाडि, बुढा नीलकण्ठ स्थित आफ्नो जलेको घर अगाडि देखिनुभयो। त्यसपछि लाग्यो दीपक खड्का रातारात आउनुभयो अथवा के भयो, उहाँ चाहिँ नि सिङ्गापुरबाट सिधै आउनुभएको हो अथवा यहीँ हुनुहुन्थ्यो, के अवस्था हो भनेर बुझ्ने चाहना भएर हामी यहाँ आएका छौँ। उहाँको फोन स्विच अफ छ अथवा अन छ, उहाँ सम्पर्कमै हुनुहुन्छ अथवा सम्पर्कमा हुनुहुन्न, के छ थाहा छैन, फोन गरेर आइएको होइन, ठ्याक्क लाइभ हेरेर आएका हौँ। र अहिले हामीसँग नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री दीपक खड्का हुनुहुन्छ। उहाँसँग यो जुन किसिमको निराशा उहाँहरूको कारणले उत्पन्न भयो, जुन किसिमको आक्रोश, जुन किसिमको विस्फोटको तहसम्म गयो, त्यो विषयमा त हामी कुरा गर्ने नै छौँ। र त्योभन्दा पहिला हामी उहाँसँग उहाँ देश छाडेर भाग्नुभएको हो वा होइन त्यो विषयमा जिज्ञासा राख्नेछौँ। नमस्कार दीपकजी, स्वागत गरेँ यहाँलाई।
धन्यवाद, नमस्कार।
खड्काज्यू, तपाईँ रातारात आउनुभएको त होइन नि, एकाएक प्रकट हुनुभयो। गृहमन्त्रीले हिजो अस्ति मात्रै चाहिने तपाईँ चाहिने भागिसक्नुभयो, देश छाडेर भाग्नु, तपाईँको नाम चाहिँ लिनुभएको छैन है, फेरि अरू कोही ऊर्जा मन्त्री नै हुन सक्छन्।
म रातारात होइन, दिउँसै आइपुगे।
दिउँसो आइपुगेको समाचार पढिरहनु भएको छ,
हेरिरहेको छु, दुःख लागेको छ।
दुःख लागेको
किनभने मन्त्रीले भन्दा पनि समाचार सम्प्रेषणप्रति मलाई पहिलो दुःख लागेको छ। हामीले चौथो अङ्ग स्वीकारेको पत्रकारिता, त्यो जगत जसले समाजको अवस्थालाई जस्ताको तस्तै चित्रण गरेर पढ्न नजान्नेलाई पनि कानमा सुनाउने, सुन्न नसक्नेलाई देखाउने, यी सबै कुरा नभएकालाई पनि पढेर भए पनि अर्काले सुनाइदिएर तमाम नागरिकलाई सजग बनाउने, सचेत गराउने, सम्प्रेषण गराउने वर्ग जिम्मेवार, अत्यन्तै जिम्मेवार वर्ग मान्छु मैले। त्यो वर्गले सम्प्रेषण गरेको समाचार यति कपोकल्पित हुँदा समाजमा के प्रभाव पर्छ होला? म लगायत अरूको पनि यस्तो गरिने पत्रकारिताले समाजलाई के दिन्छ, के दिन खोज्या हो, मेरो प्रश्न छ।
छ? तपाईँ कहीँ जानुभएको थिएन यो बिचमा?
गएको थिएँ, म इन्डिया गएको थिएँ।
कहाँ जानुभएको थियो? ए, इन्डिया जानुभएको
म बिरामी अहिले पनि छु। म डेङ्गु भएर मेरो परिवार सबैलाई अब यत्रो घटना घट्यो, मेरा लागि यस्ता कुरा सामान्य भए होलान्, किनभने म सबै आन्दोलनहरू देखेको, भोगेको, सुनेको, पढेको र म यस्तो पार्टीको कार्यकर्ता हुँ जसले व्यवस्थाका विरुद्ध जनतालाई अधिकार सम्पन्न बनाउन कयौँ वर्ष जेल बस्नुभयो।
थियो।
कति सबै
कृष्णप्रसाद कोइरालाको परिवार त पुरै विस्थापितै भयो नि, निर्वासनमै बस्यो नि।
कृष्णप्रसाद कोइरालादेखि बीपी कोइरालादेखि गिरिजाप्रसाद कोइरालादेखि सुशील कोइरालादेखि शेरबहादुर देउवादेखि कृष्णप्रसाद भट्टराईदेखि गणेशमान सिंहदेखि सुवर्ण शमशेरका सम्पत्ति जफत भएकादेखि सबै कुरा जनताका प्रति, जनताको हक अधिकारका लागि लडेका नेताहरूको हविगत राज्यले गरेको दमन, शोषण र अत्याचारप्रति उहाँहरूले भोग्नु परेको पीडा देखेको, सुनेको, भोगेको म एउटा कार्यकर्ता, जिम्मेवार कार्यकर्ता, फेरि कार्यकर्ता, त्यस पार्टीको कार्यकर्ता भएका नाताले पनि यस्ता कुरालाई मैले सामान्य मान्छु।
भारतबाट कहिले फर्किनु भएको थियो?
म
ए, हिजै आउनुभयो?
हिजो आइपुगेँ र मेरो परिवार अहिले पनि हस्पिटलमै हुनुहुन्छ। अब यो सहन गाह्रो होला नि त, एउटा घरेलु महिला, सानो बच्चा, ट्रमा भयो
यही कारणले भनेको घर जलेकै कारण बिरामी पर्नुभयो?
भन्नुपर्छ सायद त्यो होला। हामी अब 8-9 दिन त आर्मीकै संरक्षणमा थियौँ। त्यस पछाडि 5-7 दिन, 4-5 दिन म यहीँ घरमै यसरी नै सबैसँग भेटघाट गरेका थिएँ। त्यस पछाडि तराईतिर निक्लिएको, अब त्यो ज्वरो सोरो आइरहेको थियो, अनि इन्डियातिर नै ट्रिटमेन्ट सजिलो होला भन्ने लाग्यो। यहाँको परिस्थिति त्यहाँ गइयो, नभन्दै डेङ्गु बाहर छ, हस्पिटलाइजै हुनुपर्छ सबैजना क्या। त्यस पछाडि अब यो धेरै समाजलाई हुन त मुलुक अप्ठ्यारो परिस्थितिमा छ, तपाईँ हामीले देखे जस्तो तपाईँ जतिको पत्रकारलाई त पक्का थाहा होला, राष्ट्र रहने कि नरहने अवस्थामा छ भनेपछि हाम्रो व्यक्तिगत कुरालाई गौण मान्नुपर्छ। त्यसमाथि समाजलाई, मुलुक राष्ट्र भन्ने त समाज हो नि त, समाजलाई नै दिग्भ्रमित बनाउने गरी समाचार सम्प्रेषण हुँदा होइन, त्यसलाई चाहिँ क्लियर गर्नुपर्छ भन्ने दायित्वको कारणले पनि म फर्केर आएँ
मैले त एकजना पत्रकार साथीको फोनमा लाइभ हुँदै गर्दाखेरि त्यो लाइभ हेरेर, फेसबुक लाइभ हेरेर तपाईँको यहाँ घर देखाएको थियो, त्यसरी आएँ।
होइन।
फोन त गरिनँ तपाईँलाई। तपाईँ फोन चाहिँ स्विच अफ छ कि अन नै छ अहिले?
मेरो अर्को नम्बर छ, पुरानो नम्बरमा अब धेरै साथीहरूले सोधिरहने उ गरिरहने, मलाई पनि जवाफ दिनु धेरै रुचि नभएको। फेरि त्यो जलेपछि फोनहरू पनि कता कता भयो सबै, अब यतिकै जे लागेको थियो त्यसैमा निक्लियो होइन, केही पनि भएन। अर्को नम्बर लिनु नै पऱ्यो, त्यो अर्को नम्बर लिइसकेको थिएन, फेरि बन्द गरेर सिम, त्यस कारणले पनि मसँग फोन चाहिँ पुराना फोनहरू थिएनन्।
ए, त्यो हिसाबले पनि पुष्टि गर्न चाहिँ अलिक गाह्रो भयो, तर कथाहरू चाहिँ एक किसिमले प्लटहरू रच्ने काम भयो होइन। समाचारमा पुष्टि गर्नलाई ठ्याक्क तपाईँलाई सम्पर्क गर्नका निमित्त चाहिँ रहेनछ।
होइन, हामी सामाजिक मान्छे नि, 10जना मान्छेलाई सोधे थाहा भइहाल्छ।
अब
मेरो सभापतिलाई थाहा छ, म सल्लाहमै छु, म सम्पर्कमै छु, पार्टीका कयौँ नेताहरूसँग सम्पर्कमै छु होइन।
शेरबहादुर देउवालाई थाहा छ।
त्यहाँ बस्दा अलिअलि पोलिटिकल भेटघाट त भयो नै होइन, बाँकी चाहिँ म विशुद्ध ट्रिटमेन्टमै थिएँ। र अमेरिका पुग्यो, कुनी के पुग्यो, कुनी कता जाँदैछ आज भने यस्तो खालको समाचारको आधार के होला
धन्न म बसेँ, मलाई चाहिँ खुसी लागेको छ यो मानेमा कि मैले यो समाचार बनाइनँ।
होइन। जे होस् नि, एउटा पत्रकारले होइन भनेपछि मतलब पुष्टि हुँदैन भने बरु बनाउनु हुन्न नि त।
एकचोटि एककल गृहमन्त्रीलाई चाहिँ गरे भए हुन्थ्यो नि, म यहीँ छु गृहमन्त्रीज्यू।
समाज, मसँग उहाँको नम्बर पनि थिएन, अब गृहमन्त्रीजीलाई पनि थाहा नै भयो होला यहाँको सुरक्षाको अवस्था, गृहमन्त्रीको अवस्था, त्यसरी बोल्नुहुन्न। उहाँहरू अब अहिले सरकारमा हुनुहुन्छ, जिम्मेवार मान्छे हो, मुलुकका प्रति दायित्व बन्नुपर्छ। जुनसुकै अवस्थाबाट सरकार निर्माण भए पनि सरकार सरकार हो क्या होइन, दायित्वले हो नि त। तपाईँ अहिले पत्रकारिता गरिरहनु भएको छ, भोलि मन्त्री हुनुभयो भने तपाईँ पत्रकारिता गर्दै गर्दाको अवस्थाभन्दा फरक हुनुपर्छ तपाईँको भूमिका, मुलुकप्रति जनताप्रति उत्तरदायी हुनुपर्छ।
बिल्कुल फरक हुन्छ
म एउटा नागरिक पनि हो नि, त्यही त होइन।
न। अहिले पनि छौँ, अहिले पनि छौँ। पत्रकारको पनि फेरि मुलुकप्रति जनताप्रति उत्तरदायी किन हुनुपर्छ भने
अझ बढी, अब अझ बढी किन भूमिका फरक हुन्छ हेर्नुहोस्, यो ट्विस्ट गर्न खोजे होइन।
हो, ठिक छ,
मैले अघि नै के भनेको छु, चौथो अङ्ग भनेर त्यत्तिकै जिम्मेवार मानेका छौँ हामीहरूले, तर भूमिकाले फरक हुन्छ।
ठिक छ, हो हो।
हिजो म मन्त्री हुँदा एउटा भूमिकाले काम गर्नु पर्थ्यो, म नभएपछि मेरो आफ्नो भूमिका छ, जिम्मेवार त छँदैछु, नागरिकहरू हुनु नै पर्छ। त्यसमाथि नै हामी अग्रपङ्क्तिका नागरिक भन्छौँ हामीलाई।
काहीँ कतै तपाईँको मनमा, तपाईँको मस्तिष्कमा नेकपा एमालेका अध्यक्ष, तपाईँका त्यो बेलाका प्रधानमन्त्री जसको चाहिँ नि तपाईँ मन्त्री हुनुहुन्थ्यो मन्त्रीमण्डलमा होइन, उहाँमा चाहिँ खासै त्यो आत्मालोचना गरेको काहीँ त्यो महसुस भएको कमी कमजोरी, यद्यपि तपाईँ पीडामा हुनुहुन्छ, व्यक्तिगत रूपमा रोगसँग पनि जुधिरहनु भएको छ, तपाईँको जलेको घर अगाडि हामी अहिले संवाद गरिराखेका छौँ, यही कारणले घर परिवारमा पनि अन्य सदस्यहरू समेत बिरामी पर्नुभयो भनेर तपाईँले भन्नुभएको छ। र पनि प्रश्नहरू त हुन्छन्, जस्तोसुकै जटिल अवस्थामा पनि प्रश्नहरू आउँछन्। तपाईँलाई केपी शर्मा ओलीको जस्तै हामीले गल्ती गरेका छैनौँ, यो कन्सपिरेसी हो, यहाँ चाहिँ नि षड्यन्त्र भएको हो, हाम्रा विरुद्ध सारा संसार सबै थोक एकमुष्ट लागेको हो, देशै खान आँटेको हो भन्ने मात्रै छ मनमा, अथवा त्यो भाव छ, अथवा होइन हामीबाट त्रुटि भएको, कमी कमजोरी भएको, गल्ती भएको, हामीले शासन गर्न जानेनौँ, जसरी गर्नुपर्ने हो त्यसरी गरेनौँ, जनताको चित्त बुझाउन सकेनौँ, एउटा कुरा बोल्यौँ अर्को कुरा गऱ्यौँ, एउटा कुराका लागि भोट माग्यौँ अर्कै कुरा गऱ्यौँ, लोकतन्त्र भन्यौँ लोकतन्त्रको आवरणमा अर्कै अर्कै के पो चलायौँ भन्ने त्यो भान छ। के चाहिँ छ तपाईँको मनमा चाहिँ?
हेर्नुहोस्, मुलुकको परिस्थिति, यहाँको बेरोजगारी अवस्था र संविधान निर्माण भइसकेपछि यसमा परिमार्जित गर्दै जानुपर्ने कुरामा हामी पोलिटिकल पार्टिजहरू चुकेकै हो। नम्बर एक। नम्बर दुई, पछिल्लोचोटिको घटना सामाजिक सञ्जाल बन्द भएका कारणले तमाम विद्यार्थीदेखि लिएर सबै वर्ग आफ्नो दैनिकी गुजारा जस्तो सामाजिक सञ्जालमा भर पर्नु परेको थियो।
एकदम।
त्यसको आक्रोश ठ्याक्क बन्द हुँदा ठुलो भएको थियो। हामीले त्यो कुरा जनतालाई बुझाउन सकेनौँ। हामी 23 गते नै सम्मान्य प्रधानमन्त्रीज्यूले क्याबिनेट बोलाउनु भयो। हामी 23 गते नै निर्णय गरेका छौँ, परिस्थितिका विषय मूल्याङ्कन गरेका छौँ। एलन मस्कको अफिसबाट एउटा पत्र पठाइरहेको छ। सरकारले जम्मा के भनेको थियो भने सोसल मिडियाहरू दर्ता गर, दर्ता गरेर सञ्चालन गर, त्यसमा राजस्व होला होइन। उनले इन्कम गरिरहँदा इन्कम आज यदि सबै सोसल मिडियाको यत्रो पैसा बाहिर जान्छ,
मेटाको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
इन्कम हुन्छ, ट्याक्समा आउनु पर्ला, दायरामा बस्नु पर्ला नि त होइन। त्यो कुरो गराउन खोज्या हो राज्यले खासमा। तर त्यसलाई बुझाउने काममा हामीबाट कमी कमजोरी भयो, बुझाउन सकिएन। र त्यो एलन मस्कको कारणबाट के पठाइएको छ चिठी एउटा भने देशको तेजोवध गरिएको छ। त्यहाँ मुख्य सचिवले पढेर सुनाउनु भयो। अनि
भ्रष्टहरूको देशमा म दर्ता हुन्न, यही होइन कुरो?
हुन्न, के गर्न सक्छौ गर, तिम्रो देश देशै होइन भन्ने आशयको चिज छैन।
हामीले फेरि त्यो बन्द गर्ने भन्दा नि भ्रष्टाचार चाहिँ बन्द गरे भए हुन्छ नि त।
होइन होइन, यसो नि, यो त लामो, सुन्नुहोस् न, त्यो पनि त एक दिनमा हुने कुरा थिएन नि।
सामाजिक सञ्जाल बन्द गर्नुभन्दा भ्रष्टाचार बन्द गर्ने, भ्रष्टाचार नगर्ने, लुट्न छाड्ने।
सुन्नुहोस् न, त्यो लामो श्रृङ्खला मैले अघि नै भने नि, संविधान निर्माण भएपछि यस्ता थुप्रै सुधारका कुराहरू गर्नुपर्थ्यो, त्यसमा हामीहरूले चुक्यौँ, चुकेका कुरा म भनिरहेको छु होइन। रोजगारी सिर्जना गर्ने गरेको, लगानी थुप्रै भित्र्याउने गरेको काम ओभरनाइट हुनुपर्थ्यो। हाम्रा धेरै कानुनी कुराहरू, जटिलताहरूले हामीहरूले समयमा गर्न सकेनौँ, गर्ने क्रममा थियौँ होइन। यो हामीबाट कमी कमजोरी भएकै हो। तथापि राष्ट्रिय स्वाधीनतामाथिको प्रश्नमा सम्मान्यज्यू साँच्चै राष्ट्रवादी नै हुनुहुन्छ। तपाईँहरूले यो भोलि इतिहासमा तपाईँहरूले लेख्नुहुन्छ आफैले
नै हामी बोलिरहेका छौँ।
होइन। साँच्चै राष्ट्रवादी मान्छेका रूपमा मैले सम्मान्य उहाँका व्यक्तिगत कुरातिर,
जति धेरै आलोचना भए पनि केपी शर्मा ओलीले लिएका केही अडानहरू जायज छन्, त्यसको मूल्याङ्कन भइहाल्छ।
उहाँका व्यक्तिगत कुरातिर म अहिले जान्न, तर राष्ट्रप्रतिको जिम्मेवारीप्रति उहाँ साँच्चै इमान्दार र राष्ट्रभक्त मान्छे हो। उहाँको यस विषयमा प्रशंसै गर्न चाहन्छु। त त्यसो भएपछि हामीले के भन्यौँ भने यसो गरौँ न त, सबै खोलिदिउँ, यो ट्विटरलाई, एक्सलाई बन्द गरिराखौँ। त्यसो भयो भने डे टु डे पनि चल्छ। एउटा अर्को 23 गतेको घटनामा, यो 22 गते अझ अगाडि नै गरे भए पनि हुन्थ्यो, उहाँ चाइना चाइना हुनुहुन्थ्यो, आउने बित्तिकै समय नै भएन। हाम्रो सभापतिज्यूले, शेरबहादुर देउवाज्यूले भनिरहनु भएको थियो, त्यो हतार हतार खोलिहाल है, यसले मान्छेको जनजीवनमा असर गर्यो भनेर उहाँले भनिरहनु भएको थियो
धेरैको जनजीवनलाई त्यसले अस्तव्यस्त पार्यो।
होइन। यसले एउटा आक्रोश पैदा गर्यो जुन हामीहरूले थाहा पाएनौँ। हाम्रो गल्ती नै मान्छु मैले, यसलाई गल्ती भइसकेको थियो र घटना घट्यो, त्यत्रो बच्चाहरू मरे, मारिए, तिनको परिवारमा के गुज्रिया होला? त्यो बच्चा तपाईँ हाम्रो घरको भए हामीलाई के लाग्थ्यो? एकछिन आफ्नो सम्झेर मेरो परिवारमा मेरो बच्चा मर्यो भनेर सम्झ्यो भने कस्तो हुन्छ?
ठिक,
मारियो भनेर, मर्यो भन्ने सामान्य कुरा हुन्छ, मारियो राज्यद्वारा भन्ने भयो भने के हुन्छ? त सामान्यज्यूले
त्यो त राज्य आतङ्कै थियो नि होइन?
त्यसैमा म होइन भन्दिनँ मैले, म त्यसैमा सामान्यज्यूले के भन्नुभयो भने यो तुरुन्तै छानबिन गरौँ, निर्णय गरौँ।
त्यसलाई भन्न सक्नुहुन्छ राज्य आतङ्क थियो भनेर?
एउटा हाम्रो सिपाहीले यत्र आन्दोलन हामीहरूले गऱ्यौँ मुलुकमा, हाम्रा सिपाहीले यसरी 8 गोली 9 गोली बच्चाका टाउका टाउकामा हानेर मार्दैन, यहाँ घुसपेट भयो, कहाँबाट भयो कसरी भयो छानबिन कमिटी गठन गरौँ भन्ने निर्णय भएको छ। त कार्यान्वयन हुन पाएन, किन समयले हामीलाई त्यो मौका दिएन, हामीहरूले त्यो समयमा निर्णय गर्न सकेनौँ। यस कारणले पनि त्यो एउटा परिस्थिति थियो। त्यो परिस्थितिमा सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँहरू यसरी प्रस्तुत हुनु हुँदैन।
तर यो भनेर त उन्मुक्ति पाउनुहुन्न। तपाईँहरूको सरकार निकम्मा सरकार नै नै मैले भने सूचना त हुनु पर्थ्यो नि, सूचना नै मैले भनेको सूचना हुनु पर्थ्यो क्या।
मैले अघि के भनेको छु, तपाईँहरू जिम्मेवार मान्छे हो, राज्यसँग सूचना हुनुपर्थ्यो। कमजोरी भयो मैले भनिसकेँ यहाँनिर होइन।
तपाईँहरूको कमजोरीको मूल्य तपाईँहरूले मात्र चुकाउनु भयो होइन नि, हामीले चुकाएनौँ, हामीले चुकायौँ चुकाएनौँ, पुरा देशले मूल्य चुकायो क्या।
र अहिले हेर्नुहोस् हेर्नुहोस्, यति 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 सजिलो छैन। सुन्नुहोस् न, यो यस्ता विषय चाहिँ यति हल्का फुल्का टिप्पणी गर्नुहुन्न। मुलुक आज पनि गम्भीर अवस्थामा छ र मुलुक जोगिन्छ कि जोगिँदैन भन्ने ठाउँमा छ। यो भोलि तपाईँहरूले लेख्नुहुन्छ, म यसका व्याख्यातिर जान्नु। र मैले के भनिरहेको छु भने यो बाहिरी आवरणको एउटा परिस्थिति, हामीले गल्ती गऱ्यौँ, घटना घटे, त्यसलाई समीक्षा गरेर सबै राजनीतिक दलहरू एक ठाउँमा बसेर पहिले राष्ट्र जोगाउँ। सबै मान्छे एक ठाउँमा भएन भने मुलुक नजोगिने ठाउँमा छ। त्यस पछाडि त्यहाँभित्रका विकृतिहरू, विसङ्गतिहरू, लुटपाटका कुरा होलान्, भ्रष्टाचारका कुरा होलान्, यत्र मान्छे कैदी भागेका छन्, हात हतियार बाहिर गएको छ होइन, यसका कुरा होलान्, यता लाग्ने अनि पार्टीहरूका आफ्ना सैद्धान्तिक कुरा होलान्, मतभेद छन् पार्टीहरू बिच, त्यो गर्दै गरौँला।
समाउने क्रम नै जारी छ फेरि।
पहिले राष्ट्र जोगाउने कुरातिर जाउँ। त्यस दिन राति पनि 23, 24 गते राति र 25 गतेसम्म लाएर 24 र 25 गते राति पनि यी सबै सूचनामा म छु र संविधान जोगाएर मुलुकलाई जसुकै परिस्थिति भए पनि एउटा सरकार चाहिन्छ, सरकार गठन गरेर अगाडि बढ्नुपर्छ।
23 गते ए पछि विनाशको कुरा गर्दै हुनुहुन्छ।
त्यस पछाडि समीक्षा गर्ने समय रहन्छ
तपाईँ राष्ट्रपतिसँग नि संवादमा हुनुहुन्थ्यो,
थिएँ भनेर नै त्यो अहिले तपाईँ हामीले ल्याएको व्यवस्था र कानुन यही छ, यसमा के के सुधार गर्ने हो गर्दै जाउँ र यी सबैको छानबिन गर्ने कुरा गर्दै गरौँला। राष्ट्र जोगाउँ पहिले। र अर्को कुरा, हामी अग्रपङ्क्तिका मान्छेहरू जिम्मेवार हुनुपर्छ। हल्का फुल्का अभिव्यक्तिले समाज दिग्भ्रमित हुन्छ, त्यसो नगर्न म आग्रह गर्न चाहन्छु।
तर फेरि पिलो निचर्न थालेपछि पुरै निचर्नुपर्छ क्या, आधा आधीहरू छाडेर हुँदैन, किलै भित्रबाट निकालिदिनु पर्छ होइन।
ठिक छ, के के निचर्ने हो निचरौँला नि, त्यसमा त के छ र।
जस्तो तपाईँको सभापति शेरबहादुर देउवाको घर यहीँ पर छ, यो फेरि खासमा त्यो हुल आएको छैन त्यहीँ हो, तपाईँकोमा आइपुग्यो पछि दीपक खड्काको घर यो हो भन्ने थाहा भइसकेपछि त्यहाँ चाहिँ नि जलेको जुन पैसा भेट्यो त्यो चाहिँ एआई निर्मित हो भनेर सभापतिले भन्नुभयो। तपाईँका त्यो जनता पत्याउन तयार छैनन्। तपाईँको घरमा पनि भेटिएको थियो पैसा चाहिँ, अनि यहाँ उडाइएको थियो यहीँ चौरमा, म पनि यतै थिएँ। अनि त्यो चाहिँ के हो?
त्यो सबै भिडियोमा छ, मैले पनि यही घरमा बसेर हेरिरहेको थिएँ।
भिडियोमा यतै हुनुहुन्थ्यो तपाईँ घर जल्दै गर्दा?
म सबै यो मान्छे सबैका अनुहार हेरेको छु मैले, भिडका
म पनि थिएँ त्यहाँ।
होइन, सबैका प्राय मैले हेर्न नपाएका अनुहारहरू अहिले भिडियोमा तपाईँहरूले खिचेका भिडियोमा पाइन्छ। र यहाँ भिडियो बनाउँदै गरेका पत्रकारका अनुहार पनि हेरेको छु मैले।
सीमित सङ्ख्यामा थिए पत्रकारहरू।
पत्रकार भन्दिनँ मैले उहाँहरूलाई, होइन, तर मिडिया चलाउने मान्छेहरू।
ए अर्को
जम्मा जम्मी के थियो भने मेरो दसैँमा 3 वर्ष अगाडिका नयाँ नोटहरू थिए, पहिले साटेर ल्याएको, अलि लास्ट इयरको दसैँमा अलिअलि खर्च भयो, अहिले पनि पुग्ने नै थियो। 1-आध लाख रुपियाँको चाहिँ नयाँ नोट हुँदा हुन्, त्यसका 10का 20का 50का मध्ये पनि केही गोजीमा हालेर थोरै पैसा यसो उडाएर फोटो खिचिराखिएको थियो क्या। त्यो तपाईँ हेर्नु न माइन्युटली, त्यसलाई ध्यान दिनुपर्छ।
एकजनाले मलाई
यसो हेर्दा पैसा उडाइयो भने जस्तो देखिन्छ, त्यति पैसा कति होला त्यो गन्नै मिल्छ नि। अझ तपाईँले अलिक स्लो गर्नु भने गन्नै मिल्छ क्या।
माथि नै
ती माथि नै कति पैसा, अरू पैसा खै त, कति पैसा थियो भनेर मैले जाहेरी दिएको छु, डलर पनि छ भनेर जाहेरी दिएँ।
हो, एकजनाले मलाई के भनौँ भने एकजनाले ए जाहेर डलर
म भर्खर चाइना गएर आएको, मसँग उब्रिया पैसा पनि केही थिए, खासै खर्च पनि भएको थिएन, साटेको थिएँ। म थाइल्यान्ड पनि गएर आएको थिएँ, प्रोग्राममै गएर आएको। म फेरि बाहिर जाने बेला पनि भएको थियो। अनि त्यसैले अब 500-700 डलर भए त पुगिहाल्छ, किन अर्को साट्नु पऱ्यो भन्दै थिएँ कि म त। यसै पनि म व्यावसायिक मान्छे पनि हो नि, मेरो ब्याकग्राउन्ड म सेल्फ मेड मान्छे हुँ। मैले कक्षा 4 देखि आफ्नो खर्च आफै निर्माण गरेर पढाइ धडाइ सबै गरेर देश विदेश बसेर अहिले हजारौँका मान्छे लाखौँका मान्छे विदेशमा रोजगारी गरेर बसेका छन् नि, त्यस्तै परिश्रम गरेर फर्किएका मान्छे हुँ।
4 कक्षामा पढ्दा चाहिँ के गर्नुहुन्थ्यो?
त्यो लामो हुन्छ। जे होस् मेरो बुवा आमाहरू हुनुहुन्छ, म आफ्नो खर्च आफै निर्माण गर्थेँ।
न आफैलाई पुग्ने गरी 4 कक्षाको बच्चाले
मेरो पढाइ खर्च पनि धेरै हुँदैन थियो त्यतिखेर, 150 रुपियाँ भएपछि महिना चल्थ्यो।
के मजदुरी गर्नुहुन्थ्यो अथवा व्यापार?
व्यवसाय टाइपकै केही काम गर्थेँ त्यतिखेर पनि। त्यो कुनै बेला म लेखौँला होइन। म सेल्फ हेल्प, म अंश ल्याए मान्छे होइन होइन। म जापान 5-5 वर्ष चाहिँ व्यवसाय मजदुरी गरेर बसिया मान्छे हो। म माउन्टेन गाइड हुँ, म ट्रेकिङ गाइड हुँ, म ट्रेकिङ अफिस खोलेर जमाना बसिया मान्छे होइन। मेरो अहिले पनि लाइसेन्स छ, मैले थुप्रै सानतिना हिमालहरू चढेको छु। म विशुद्ध सङ्घर्षबाट स्थापित मान्छे हुँ। त्यस पछाडि म राजनीति गर्दिनँ भनेर हिँड्दा हिँड्दै पनि मेरा साथीभाइ, मेरा परिवार, बुवाको चाहना र मेरो बच्चैदेखि पोलिटिकल लिडरहरूसँगको सङ्गत, मेरो परिवार त्यस्तै भएर म फर्केर राजनीतिमा आएँ। सक्ने मान्छेले गरिदिनुपर्छ, नभए समाज कसरी बन्छ भनेर। त्यस कारणले म त्यो वर्गबाट उठेको मान्छे भएको कारणले म देशमा विपन्न वर्गबाट उनको समृद्धि सुरु गर्नुपर्छ भनेर अभियानकै रूपमा निर्णय गरेर अगाडि बढेका मान्छे। त्यो के अपराध हो? विपन्न वर्गलाई सम्पन्न गर्न, मन्त्री हुन अपराध हो, राजनीति गर्न अपराध हो भने सबै कुरा मलाई स्वीकार्य छ।
तर भ्रष्टको घर जलाउँछौँ भनियो, भ्रष्टाचारीको चाहिँ नि भनेर घर जल्यो तपाईँहरूको।
त्यही त बुझ्नु त पर्थ्यो नि त। त्यही त अब त्यो के हुन्छ, कति हरेक
तपाईँहरूलाई हामीले भ्रष्टाचारी होइन भन्यो भने जनता मान्न तयार छैन,
छन्, जनताले मान्छन्, जसले जनताहरूले मलाई भोट हालेका छन्, जसले मलाई चिन्छन् तिनले मान्छन्, जसले कपोकल्पित गरेर षड्यन्त्र गर्न खोजेका छन् तिनले मान्दैन,
लुटेको धन हो भन्छ।
भन्दैन। त्यस्ताले मात्रै भन्ने हो। यी पनि सुने नि त मैले, यो मैले राजनीतिक नगर्दै बनाएको घर हो।
पहिले
पहिले म जम्मै 70 सालबाट सुरु गरेँ राजनीति। म राजनीति जान्दथेँ, यो 60 सालमा बनाएको घर हो। मेरा बच्चा बच्ची जन्मिएर हुर्किए होइन। त्यस कारणले मैले राजनीति गरेपछि सम्पत्ति थप्ने भन्दा सक्ने काम गरेँ।
के कार्यकर्ता आफ्नो कब्जामा राख्न
होइन, सबै आफ्नै खर्च हुन्छ, हिन्डुल हुन्छ, घुमफिर हुन्छ, आय आर्जन कम हुन थाल्छ, आय आर्जन थप हुँदैन नि त, घट्ने नै हुन्छ नि।
यता यता क्रियाशीलता यता बढ्ने भयो।
त्यस कारणले प्रश्न पनि समाजलाई सुशिक्षित गर्ने खालका भयो भने रमाइलो हुन्छ।
एउटा चाहिँ एकदम तपाईँहरूलाई, समाजलाई, सबैलाई सुसूचित गर्न चाहिँ हामीले एकदमै प्रयत्न गऱ्यौँ। त्यो फेरि तपाईँहरूको चिन्ताले होइन, आफ्नो चिन्ताले, आफ्नो घर परिवार र बच्चाहरूको चिन्ताले होइन।
मुलुकका चिन्ताले हो।
एकदम प्रश्न गऱ्यौँ, एकदमै तपाईँहरूलाई चाहिँ नि हामीले सचेत तुल्याउन खोज्यौँ। यहाँ चाहिँ नि श्रीलङ्का र बङ्गलादेश नजिकै छन्, हाम्रोमा फेरि टुडीखेलमा तपाईँको सभापति शेरबहादुर देउबा, जहाँ चाहिँ नि पकड छ उहाँको समुदाय पनि हो सुदूरपश्चिमेली समाज, गौरा पर्व मान्न जाँदै गर्दाखेरि त्यही प्रधानमन्त्री रहेका चाहिँ नि केपी शर्मा ओली, उहाँहरू झन्डै लखेटिने अवस्था सिर्जना भइसकेपछि यो किसिमको भिड, यो किसिमको आक्रोश, यो किसिमको आवेग जुनसुकै ठाउँमा विस्फोट हुने अवस्था छ, जुनसुकै बेला जुनसुकै नेता घानमा पर्न सक्ने अवस्था छ। तपाईँहरू सच्चिनुहोस्, भ्रष्टाचार नगर्नुहोस्, सुशासनको बाटोमा लाग्नुहोस्, लोकतन्त्रलाई लोकतन्त्र अनुरूप चलाउनुहोस् भनेर त हामीले पटक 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 भन्यौँ। आयो र श्रीलङ्का बन्यो र बङ्गलादेश भनेर तपाईँहरूले खिसीठ्युरी गर्दै गर्नु, तपाईँहरू मतलब तपाईँले होइन, तपाईँ सहितले गरिराख्नुभयो। तर एउटा उदाहरण नेपाल बन्यो र नेपाल बङ्गलादेश, श्रीलङ्का लगायतका देशहरूलाई पनि पछार्ने गरी, मात दिने गरी यस्तो उदाहरण बन्यो विश्वका लागि। यो देख्दाखेरि यसो सुझाव मान्द्या भयो हुने रहेछ, ठिक ठिकै हुने रहेछन् सुझावहरू, तलबाट उठ्ने प्रश्नहरू भन्ने चाहिँ लाग्छ लाग्दैन काहीँ कतै?
यो एउटा वर्ग असन्तुष्ट रहेको, पारिएको, जे जे भने पनि तयार गरिएको थियो, त्यसलाई सम्बोधन गर्न हामीहरू अलि चुक्यौँ। त्यो सत्यता हो, त्यसलाई स्वीकार्नुपर्छ। र त्यति मात्रै छैन, मैले अघि भने त्यति कुराले यति धेरै नेपाली जमात यस्तो अवस्थामा पुगेको होइन। यो सिर्जित छ। भोलि तपाईँहरूले भन्ने हुनुहुनेछ। अहिले जहाँ जहाँ घटना घटे, जुन जुन मुलुकमा भनिरहनु भएको छ, त्यसको अध्ययन गर्नुहोस्, अहिलेको अवस्था के छ, साँच्चै पत्रकारिता गर्नुहोस्। त्यस पछाडि तपाईँहरू आफै लेख्न थाल्नुहुन्छ,
हामी साँच्चै पत्रकारिता त गरिहाल्छौँ, तपाईँहरूलाई साँच्चैको राजनीति गर्नुहोस् भनेको हो।
लेख्न थाल्नुहोस्।
मैदान कसले तयार पार्यो भन्ने हो क्या। धमिलो पानीमा माछा मार्न जो पनि आउँछ क्या, होइन? तपाईँहरूले राजनीति गर्दा नि जस्तो अहिलेका चाहिँ नि अन्तर्द्वन्द्वको
ठिक, मैले अघि तपाईँले एउटा कुरा अनुरोध गरिराखेको छु, के हो भने यो परिस्थितिको जिम्मेवार तपाईँ हामी सबै हौँला, तर त्यति मात्रै छैन। मुलुक जोगाउने विषयमा जिम्मेवार बनिदिनुहोस्, मेरो आग्रह छ।
स्टेरिङ तपाईँहरूको हातमा, त्यो बुझ्यो हो।
यतिले पुग्दैन।
समाजका सबै संयन्त्रहरू ठिक ठाउँमा हुनुपर्छ।
अहिले जो सरकारमा बसे पनि आलोचना त्यसरी नै सुरु हुन
सुरु भइसक्यो, थाल्ने छन् होइन, सुरु भइसक्यो।
थाल्नेछन्। समाजलाई त्यसरी नै भड्काइराखिन्छ, कपोकल्पित समाचारहरू सम्प्रेषण गरिराखिन्छ। मानौँ कि यी चाहिँ मुलुकका सबभन्दा खराब मान्छे हुन्, त्यस कारणले यिनै जनता प्रयोग गरिन्छ र हामीलाई त्यो ठाउँमा पुर्याइन्छ कि भन्ने डर छ। त्यहाँ नपुर्याउनका लागि हामी सबै सचेत हुनुपर्छ। हिजोका कमी कमजोरी के के हुन् तिनका सबै कुरा गरौँ, मिलेरै गर्ने हो, एक्लै केही हुन्न। एउटा वर्गले गरेर पुग्दैन। हिजो पनि एक्लै गरेर नपुग्ने ठाउँमै थियौँ, होइन? निर्वाचनका प्रक्रियाहरूका कुराहरू होलान्, सङ्घीयताका कुराहरू होलान्, सुशासनका कुराहरू होलान्, बेरोजगारका सिर्जित कुराहरू होलान्, भ्रष्टाचारजन्य कुराहरू होलान्। यो सबैको एक्लै फेरि समाधान हुँदैन। द्वेषले, ईर्ष्याले, रिसले एकछिन होला, मुलुकलाई त्यति पर्याप्त छैन। त्यस कारणले सबै जिम्मेवार हौँ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु तपाईँ मार्फत।
जाँदा जाँदै यति भनिसकेपछि सबै मिलेर समाधान गर्ने हो, नियोजित ढङ्गले आलोचनाहरू गरिन्छ। सबै भनेको फेरि समाजका सबै पुँजीहरूलाई, समाजको पुँजी भनेको एकजना नेता होइन, एउटा पार्टी होइन, एउटा विचार सिद्धान्त होइन, साहित्यकारहरू पनि हो, कलाकारहरू पनि हो, होइन? यहाँका जे जति छन् सामाजिक व्यक्तित्वहरू सबै हो। सबैको चाहिने व्यक्तित्व खुइलाउने काम ठिक होइन। एकमुष्ट राम्रा पक्ष नराम्रा पक्ष सबैसँग हुन्छन् नै, दुर्बल पक्ष सबल पक्ष सबैसँग हुन्छन्। यो अवस्थामा तपाईँले नै भने अनुरूप तपाईँहरू अहिलेको सरकारलाई, किनभने तपाईँहरूको निष्कर्ष छ कि हामीलाई असफल तुल्याइयो, काहीँ न काहीँबाट आफ्ना कमी कमजोरी स्वीकार गर्दै काहीँ न काहीँबाट खेल्ने काम पनि भयो भन्ने कुरा तपाईँले गर्नुभयो। म गलत छु भने सच्याउनु होला। त्यो अवस्थामा त्यो यथार्थलाई टेक्दै अहिलेको सरकारलाई सम्पूर्ण रूपमा सफल पार्न हामी लाग्छौँ। यो फेरि धेरै लामो आयु बोकेर आएको सरकार होइन, अब करिब करिब 5 महिना, 5 महिनाभन्दा कम अवधिको हो। चुनावमा सहभागी हुन्छौँ, चुनावमा जानुपर्छ।
सबैको निश्चित म्यान्डेट हुन्छ, म्यान्डेटका आधारमा काम भएको छ कि छैन त्यसको मूल्याङ्कन हुन्छ। तपाईँ पत्रकार मित्र पत्रकारिता गरिरहनु भएको छ कि व्यापार गरिरहनु भएको छ थाहा हुन्छ। तपाईँ रिसले समाचार बनाइरहनु भएको छ कि सुसज्जित गर्नलाई सम्प्रेषण गरिरहनु भएको छ थाहा हुन्छ। त्यसको मूल्याङ्कनका आधारमा भन्न सकिन्छ। मेरो पार्टीको आधिकारिक धारणा आइसकेको छ, मेरो श्रद्धेय सभापतिले भनिसक्नु भएको छ र तमाम पार्टीका कार्यकर्ता त्यहाँभन्दा बाहिर हुने छैनन्। यो जिम्मेवार पार्टी हो।
सभापतिले त चुनावमा जाउँ भन्नुभयो,
त्यसो भएका कारणले भन्नुभएको छ। त्यहाँ खालि एक लाइन चुनावको मात्रै कुरा गर्नुभएको छैन, धेरै जिम्मेवार कुराहरू आएका छन् र हामीहरू त्यही अनुरूप अगाडि बढ्छौँ।
सबै थोक।
बाँकी भोलिका दिनले तय गर्नेछ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई यो समयका लागि, यो संवादका लागि।
धन्यवाद छ तपाईँलाई, नमस्कार।
मलाई चाहिँ फेरि जान्न मन चाहिँ के थियो भने भागेका मान्छे कसरी एकाएक प्रकट भए भन्ने कुरा थियो।
मलाई पनि खुसी लाग्यो तपाईँहरूसँग। अनि के का लागि भाग्नुपर्ने? तपाईँ जत्तिकै जिम्मेवार नागरिक हुँ, मेरो पनि अधिकार छ, कानुन छ देशमा अहिले पनि, संविधान छ अहिले पनि, होइन?
न सम्पत्ति शुद्धिकरण चाहिने छानबिन होला, त्यो बेलामा चाहिने जेल जानु पर्ला भन्ने डरले
आठ आठवटा मुद्दा लागेका, सुन्नुहोस् न, आठ आठवटा मुद्दा लागेका
बीपी कोइराला
बीपी जानी जानी आउनुभएको थियो त, उहाँ नि इन्डियामा बस्नु भएको थियो, होइन?
मेलमिलापको नीति लिएर आउनुभयो।
हामी त्यो देखेका सुनेका पढेका क्याडर छौँ क्या। र मैले अर्को के भने म सेल्फ मेड मान्छे हुँ। मैले गरे निर्णय होला नि त, छानबिन होस् न, त्यो होला नि त। मेरा विषयमा नि यत्र प्रश्न उठ्या छ, आउला नि त। सबैका विषयमा किन नआउने? म चाहिँ कुन अद्भुत मान्छे हुँ?
तपाईँको विषयमा धेरै प्रश्न उठेका छन् नि,
अहिले मन्त्रीहरू एक दुईजना मन्त्री मसँगै काम गर्नुभएका मन्त्रीहरू इन्डियामै हुनुहुन्छ। एक महिना हो, खोइ मैले प्रश्न सुनेको छैन। एकदम जिम्मेवार मन्त्री हुनुहुन्छ।
तपाईँमाथि नै किन उठ्यो होला त?
त्यही त के होला,
तपाईँले कुलमानलाई खेद्नु भएको थियो, त्यो हिसाबले पनि हो कि
मैले त उहाँलाई 8 महिना हेरेर 8 महिनासम्म उहाँको गतिविधि हेरेर निकालेँ। उहाँले त 8 दिन पनि टिक्नु भएन नि त, किन होला? जिम्मेवार मान्छे हुनुहुन्थ्यो हितेन्द्रजी, इमान्दार पनि हुनुहुन्थ्यो,
तपाईँहरूले नियुक्ति दिएको मान्छे सहयोग नगर्लान् भन्ने लाग्यो होला।
दक्ष पनि हुनुहुन्थ्यो। त हेर्न पर्थ्यो नि त, सहयोग गर्छन् कि गर्दैन भनेर। 8 दिन पनि लागेन नि त, त्यसको के उत्तर होला त? जिम्मेवार हुनुहोस्, काम राम्रो गर्नुहोस्, मेरो शुभकामना नै छ।
अब भाग्ने तयारी केही त छैन तपाईँको,
के का लागि, कसका लागि, कसको वीरता हो यो भाग्नलाई?
थुन्छन् कि भन्ने डरले सम्पत्ति शुद्धिकरण यताउति काहीँ कतै
किन थुनेर के हुन्छ, सुनेर के हुन्छ, कति दिन थुन्छ, के का लागि थुन्छ,
अनुसन्धान थालिसक्यो भन्ने छ तपाईँ,
त के फरक पर्छ त? पर्छ? पर्दैन।
कर नतिरेको पैसा छैन?
एक थोपा रगत छौन्जेल म यहीँ हुन्छु। मैले कति कर दिइरहेको तपाईँलाई थाहा छ?
अँ, थाहा छैन, त्यही भएर त सोधेँ त मैले, कर नतिरेको पैसा छ छैन, सम्पत्ति छ छैन भनेर सोधेँ।
तब अनि यो प्रश्न कसरी भयो? त्यो प्रश्न कसरी भयो?
नै सोधेको तपाईँलाई
पहिले तपाईँहरूले खोज्नुहोस्, तपाईँले यो चाहिँ तिर्नु भएको रहन्छ नि भन्नुहोस्, अनि तपाईँको प्रश्नमा दम हुन्छ क्या।
होइन, तपाईँमाथि छानबिन हुँदैछ त्यस्तो छ कि छैन?
त हल्का फुल्का यसो गर्नु भएको छ नि त भन्दै अब
छन् त भनिनँ, छ कि छैन सोधेँ क्या।
त्यही त, त्यो त सम्बन्धी मैले त पटक पटक सार्वजनिक गरिरहेको छु त मेरा सबै कुरा। के लुक्या छ र मेरो? हामी हरेकचोटि सम्पत्ति विवरण बुझाउँछौँ होइन, सबै कुरा सार्वजनिक छ।
अनुसन्धानमा त गइसक्यो,
बेसी त पटक पटक गयो होला नि, कहाँ अहिले मात्रै? राज्यलाई थाहा छ नि त सबै कुरा।
काहीँ केही डर ढुकढुक हुने त्यस्तो?
मैले मान्नुपर्ने केही विषय छैन।
उहाँ जनार्दन के अरे वर्षमान पुनले चाहिँ हाम्रा अध्यक्षलाई टार्गेट गर्नुभयो भने त्यो सरकार चलाउने भ्रष्टहरूमाथि ठिक छ, हामीमाथि टार्गेट गर्नुभयो भने ठिक हुँदैन, जनताको अपमान हुन्छ भनेर बोलेको थिएँ। त्यस्तै
हामी दम्बबाट जन्मेको पार्टी होइन क्या हाम्रो।
तपाईँ खुल्ला हो अनुसन्धानका लागि।
सहयोग रहन्छ मेरो, हरेक अनुसन्धानका लागि सहयोग रहन्छ।
हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार, धन्यवाद।